नमस्ते। नयाँ वर्ष भन्ने बित्तिकै धेरैको दिमागमा वैशाख 1 गते नै आउँछ, हैन त? तर हाम्रो नेपालको सुन्दरता नै यही विविधतामा छ। यहाँ एउटा मात्रै होइन, धेरै समुदायका आआफ्नै नयाँ वर्ष छन्। आज हामी यस्तै एउटा विशेष पर्व ल्होसारको बारेमा कुरा गर्न गइरहेका छौँ। यो नेपालका हिमाली र पहाडी समुदायहरूले मनाउने नयाँ वर्षको उत्सव हो।
ल, सबैभन्दा पहिले त यो शब्दको अर्थबाटै सुरु गरौँ। ल्होसार शब्द दुईवटा शब्द मिलेर बनेको छ। लोहो, जसको अर्थ हुन्छ वर्ष, र सार, जसको अर्थ हुन्छ नयाँ। भनेपछि ल्होसारको सोझो अर्थ भयो नयाँ वर्ष। कति सरल र स्पष्ट, हैन?
अब यहाँ एउटा एकदमै रमाइलो कुरा छ। जब ल्होसार भनिन्छ नि, धेरैले एउटै पर्व होला भन्ने सोच्छन्, तर त्यसो होइन। नेपालमा यही एउटै नाममा चार चारवटा फरक ल्होसार मनाइन्छ। हो, साँच्चै चारवटा। ल, आउनुहोस्, अब एक एक गरेर यी सबैको बारेमा बुझौँ।
हाम्रो यो यात्राको सुरुवात गरौँ सबैभन्दा पुरानो मानिने ल्होसारबाट, जसलाई तोल ल्होसार भनिन्छ।
तोल ल्होसारको सम्बन्ध प्रकृतिसँग एकदमै गहिरो छ। यो पुस महिनामा मनाइन्छ, जुन बेला जाडोका छोटा दिनहरू सकिएर पृथ्वीमा सूर्यको प्रकाश अलि धेरै समयसम्म रहन थाल्छ, मतलब दिनहरू लामा हुन थाल्छन्। यही दिनमा पितृ र कुलदेवताको पूजा गरेर आशीर्वाद माग्ने चलन छ। अनि समुदायका सबैजना सँगै बसेर मिठा मिठा परिकारहरू खाने, नाचगान गर्ने। साँच्चै यो प्रकृतिको पुनरागमनको उत्सव हो।
अब लागौं पात्रोको दोस्रो र निकै नै चर्चित ल्होसारतर्फ। त्यो हो तमु ल्होसार।
तमु ल्होसार गुरुङ समुदायको सबैभन्दा ठूलो पर्वमध्ये एक हो। यसको एउटा खास कुरा के छ भने अरू ल्होसार जस्तो यसको मिति चन्द्रपात्र अनुसार घरिघरि फेरिँदैन। यो त हरेक वर्ष नेपाली पात्रको एउटै मितिमा अर्थात् पुस 15 गते नै पर्छ। यहाँको सबैभन्दा चाखलाग्दो पक्ष भनेको लो अर्थात् वर्ग प्रणाली हो। गुरुङ संस्कृतिमा समयलाई 12 वर्षको चक्रमा बाँडिएको छ र हरेक वर्षलाई एउटा एउटा जनावरको नाम दिएको हुन्छ। हरेक पुस 15 गते एउटा पुरानो जनावर वर्षलाई विदा गरेर नयाँ वर्षको स्वागत गरिन्छ।
ल, अब पालो आयो तेस्रो प्रमुख ल्होसारको, जुन तामाङ समुदायले एकदमै धुमधामका साथ मनाउँछन्, सोनम ल्होसार।
सोनामको अर्थ कृषि हो, त्यसैले सोनाम ल्होसारलाई किसानको नयाँ वर्ष पनि भनिन्छ। यो पर्व चन्द्रपात्र अनुसार माघ महिनाको शुक्ल प्रतिपदामा पर्छ, जुन कृषि कार्यको नयाँ सुरुवातको प्रतीक पनि मानिन्छ।
सोनाम ल्होसारलाई यसको जीवन्त संस्कृतिले चिनाउँछ। तामाङ समुदायको मौलिक बाजा डम्फुको तालमा गाइने तामाङ सेलोले उत्सवमा एउटा बेग्लै रौनक थप्छ। अनि चामलको पिठोबाट बनेको विशेष रोटी बाबर यो पर्वको अर्को अभिन्न अङ्ग हो।
अब जाडो यामको अन्तिम ल्होसारबारे कुरा गरौँ, जुन शेर्पा र अन्य हिमाली समुदायहरूले मनाउँछन्। यो हो ग्याल्पो ल्होसार।
ग्याल्पोको अर्थ राजा हुन्छ, त्यसैले यसलाई राजकीय नयाँ वर्ष पनि मानिन्छ। यसको जरा तिब्बती संस्कृतिसँग गहिरोसँग जोडिएको छ र यो पर्वले एक प्रकारको शाही महत्व बोकेको देखिन्छ।
ग्याल्पो ल्होसारको एउटा एकदमै रमाइलो परम्परा हो गुथुक खाने। यो 9 थरीका गेडागुडीबाट बनेको एउटा विशेष सुप हो। तर रमाइलो केमा छ भने यही सुपभित्र पिठोको डल्लामा विभिन्न चिजहरू लुकाइएको हुन्छ। अब जसको भागमा जे पर्यो हो, त्यसैको आधारमा आउने वर्ष कस्तो हुन्छ भनेर रमाइलो पारामा भविष्यवाणी गरिन्छ।
ल, हामीले चार फरक फरक ल्होसारबारे थाहा पायौं। अब एकचोटि हेरौँ यी पर्वहरू कसरी एकअर्कासँग जोडिएका छन् र यिनीहरूमा के के फरक छ।
हेर्नुहोस् त, यो समयक्रमले चारैवटा ल्होसारलाई कति स्पष्टसँग देखाउँछ। यात्रा पुषमा तोल ल्होसारबाट सुरु हुन्छ, त्यसपछि पुष 15मा तमु ल्होसार, माघमा सोनाम ल्होसार र अन्त्यमा फागुनमा ग्याल्पो ल्होसार आउँछ। यो त पुरै जाडो यामलाई उत्सवमय बनाउने पर्वहरूको श्रृङ्खला जस्तै भयो।
यो तालिकाले सबै कुरालाई एकै ठाउँमा सारमा प्रस्तुत गर्छ। तोल, तमु, सोनाम र ग्याल्पो ल्होसार। हरेकको आफ्नै समुदाय, आफ्नै अर्थ र आफ्नै विशेष परिकार छ, जसले हरेक उत्सवलाई साँच्चीकै अद्वितीय बनाउँछ।
हो, हरेक समुदायको आफ्नै इतिहास र परम्परा झल्किने हुनाले मनाउने तरिका फरक फरक होला।
तर यिनीहरूको मूल भावना भने एउटै हो, पुरानो वर्षलाई विदा गर्दै नयाँ आशा र उमङ्गका साथ नयाँ वर्षमा प्रवेश गर्नु, प्रकृतिको सम्मान गर्नु र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो समुदाय र आफन्तसँगको सम्बन्धलाई अझ बलियो बनाउनु नै यी सबै पर्वको साझा उद्देश्य हो।
अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाँदैछु। यसरी समय र पात्रोलाई आधार मानेर मनाइने यस्ता पर्वहरूले कुनै पनि समुदायको पहिचान, संस्कृति र एकतालाई कसरी बलियो बनाउँदो हो? यो साँच्चै विचार गर्न लायक कुरा हो।